हामी हिँड्नुपर्छ। ग्लेनमोन आइपुग्यो।
बडाले।
खाऊ है खाऊ, नलजाइ खाऊ है।
फ्यान पनि माथि लग्यो नि त त्यो बुफेमा। दिनु नि। बाबा, त्यो चेयर यता लिएर सँगै बसेर खानुहोस् न, अप्ठ्यारो हुन्छ।
लु, हामी खायौँ, भयो।
हुन्छ, हुन्छ।
ल है, गरम भएछ, हेभी गरम। सानो ब्याग बोकेर कता?
घरतिर।
ए, हाम्रो क्याप्टन, यहाँ हाम्रो है क्याप्टन। ए, यहाँ हाम्रो छाता ओढेर। आहा, गरम त कसो रहेछ हौ, हेत्तेरिका, हेभी गरम, गरम है गरम। फ्याक्ट्री हो यता हो। यहाँ शीतल रहेछ। कस्तो राम्रो देख्दो रहेछ यार। ओइ मम्मी, यार कस्तो सिधा राम्रो देख्दो रहेछ हेर। आमा, के ल्याएर? ए, हाम्रो क्याप्टन खै?
कहिले अस्ति आएको होला।
ल। र हामी चाहिँ अहिले लामाहट्टा पार्कमा आइसकेको छौँ। र मेरो टोली चाहिँ ऊ कोही ऊ माथि जाँदैछ र म चाहिँ यहाँनिर हिँडिरहेको छु। सुन्दर सुन्दर। ल, अब इन्ट्री भइगयौँ हामी त लामाहट्टा पार्क। ल यिनीहरू। ल आइपुग्यो, आइपुग्यो, ल यहाँ आइपुग्यो। र लामाहट्टाको यस पार्कमा आइपुगिसकेको छु। र मेरो फ्यामिलीहरू चाहिँ सबै तल नै छ अहिले। उनीहरू आउनु मानेन। र म चाहिँ यहाँ माथि एउटा लेक रहेछ, वाइटु पोइन्ट भन्ने, त्यो लेकमा चाहिँ म जाँदैछु। अब यस्तो खालको रहेछ।
यो बाटो रहेछ यसरी जानुपर्ने उकालो। र यो जुन चाहिँ लेक छ, लेक जाने बाटो चाहिँ यही हो भनेर चाहिँ यहाँ तल जानकारी गराएको छ। र उकालो गइरहेको छु। र कतिजना यहाँ हाम्रो पुगेर आउनेहरूले चाहिँ लेक भेटिन भन्ने पनि कुरा गरिरहेछ भनेदेखि बाटो त यही बाटो छ, यो उकालो देखते हैं। ओहो, एकदमै ठाडो रहेछ। ओ गड, बताउनु त 15 मिनट भनेको छ, तर हेरौँ 15 मिनट छ कि छैन। मिनटमा लगभग लगभग आधा बाटो आइपुगेँ म। ओह, यस्तो उकालो रहेछ नि त। ब्युटिफुल। हेर्नुहोस् ऊ तलतिर थुप्रो आउँदैछ। लेक हेर्नुहोस्, हेर्नु त छ कि छैन अब लेक। र म यहाँ आइपुगेँ, बल्ल बल्ल एउटा निशानी भेटेँ, वाइ टु लेक लेखेको यहाँनिर। र अब यहाँबाट जाँदैछु म अगाडि। दादा है क्या लेक?
समझ में नहीं आया।
और भी जाना पड़ेगा शायद।
वाई टू लेक तो इधर दिखाया।
हाँ, लिखा तो है वहाँ पे।
चलो आगे देखते, थोड़ा थोड़ा अगाडि जान्छु, हेर्छु। ल यो त एकदमै मैदान भेटेको त। लेक मिला क्या आप लोगों को?
हाँ, इधर से सीधा चले जाओ,
नीचे।
इधर से चले जाओ।
ओके ओके, और रास्ता फिर इस तरफ जाना पड़ेगा। उधर से घूम के इस तरफ आया, वहाँ मिला वाई टू लेक। अभी फिर वहाँ से घूम के फिर इधर जाना पड़ेगा।
लेक है नीचे।
लेक नीचे? Okay, thank you, thank you so much. Lake आइपुगेँ खोज्दा खोज्दा। अरे सानो रहेछ हौ लेक त, र पनि राम्रो एकदमै। आइपुगेँ म फाइनल्ली लेक आइपुगेँ। आयो हो। ओ यही हो। अच्छा लेक, ल लेक आइपुगेँ म। अगाडि हेरौँ के छ। ओ माछा पनि रहेछ हौ, माछा पनि रहेछ। कति लामो रहेछ यो। अरे यार, ए यहाँ रहेछ फिनिस। र अहिलेको समयमा चाहिँ फिलहाल म यहाँ लेकमा आइपुगेर लेकको साइडमा उभिरहेको छु। निकै लामो। ल अब म फर्केको है। लेक चाहिँ निकै लामो नै रहेछ। चलो यहाँ पनि के छ हेरौँ।
आइसकेपछि एकदमै क्या छ यहाँ, स्टोन रहेछ यहाँ। ल अब फर्केको म। हाँ, चलते हैं नीचे की ओर। बढ़िया बढ़िया बढ़िया, घूमते हैं। पुकै बज्यो है कहाँ ओ बज्यो भाइ। ल अब पार्क आइपुग्न आँटेँ म। र अब म यो भ्यू पोइन्टमा चढ्छु र तलको नजारा हेर्छु कस्तो देख्दो रहेछ है। हामी चढ्छे चढ्छे। ल अब यहाँबाट हेरौँ कस्तो छ एटेन्सन। यसमा चाहिँ कतिजना चाहिँ एलाउड रहेछ है। एकदमै एलाउड चाहिँ ओन्ली 7 पर्सन। ओ अब चाहिँ हामी फर्केको है, अब चाहिँ ल फर्केको है, अब हामी फर्केको है, ल फर्केको है। ऊ आयो नि मिस्टी चाहिँ होइन, नो मिस्टी नो मिस्टी। कोही भएन। 100को 4 बिटा। ल यिनीहरू त यहाँ सब्जी किन्नु थाल्यो। कसरी बिटा रे साग?
साग 50 रुपियाँ।
50 रुपियाँ।
हजुर। यो 40 रुपियाँ, यो 50 रुपियाँ।
यो लोकल भेन्डी रहेछ।
40 रुपियाँ।
मैले यस्तै लिएको नि। के चाहिँ?
गुन्द्रुक भन्नुभएको?
यो
दुइटै होला, गुन्द्रुक पनि सिन्की पनि। हजुर।
पुदिना र उयसको।
कति छ पुदिना र उसको? सेम होला अलिक।
होइन, प्राइस अलग अलग छ नि। यसको 140।
यसको चाहिँ गुराँसको चाहिँ?
त्यसको यही छ रेट। 220 छ।
220। बोक न।
यो 220 छ। कुन चाहिँ दिनु? गुराँसकै दिनु?
गुराँसको बोक न अन्त। गुराँस अरू के के त जुसहरू चाहिँ यहीँ। यो गोलन्डर भयो। हरे कुन चाहिँ त्यो चाहिँ?
त्यो पुदिनाको।
ओ, पुदिना र उयो? के हो आँप? काँचो आँप?
हजुर, काँचो आँप र पुदिनाको।
पुदिनाको। लामाहट्टामा बनेको यो?
हजुर, यो यहीँ।
यहाँ दार्जिलिङ फ्रेस हो नि है यो?
हजुर।
दार्जिलिङ फ्रेस लामाहट्टामा बनेको रहेछ यो।
राम्रो हुन्छ त।
के अरे गरममा?
यो इम्लीको।
गरममा ठिक हुन्छ।
दामी हुन्छ, यो पनि यतै बनिएको यहीँ।
खै यो पनि यहीँ देखाउँछ?
उयसमा, के भन्छ यो? ल्याउने भाइ? जिङलाममा बनिएको।
ए, यो जिङलाममा बनेको रहेछ यो। स्वादिष्ट तितौरा। के को यो तितिरीको?
यो हजुर, यो चाहिँ चिकनको, यो पनि त्यतै बनिएको। चिकनको पिकल हो यो चाहिँ।
यो चिकनको पिकल रहेछ। अनि यतै बनेको